नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेको विरहिणी दमयन्ती कथाबाट चाहिँ मदनमणि दीक्षितले द्वारा लेखिएको यो कथामा एउटा महत्त्वपूर्ण क्वेसन जुन विरहिणी दमयन्ती कथाकी प्रमुख पात्र दमयन्तीका चारित्रिक विशेषताहरू के के हुन् भनेर यो क्वेसनको चाहिँ सोलुसन मैले हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। र यो क्वेसन हाम्रो इक्जामका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण क्वेसन हो। र यसभन्दा अगाडिको भिडियोमा मैले एक चिहान उपन्यासको बारेमा पनि, उपन्यासकी नानी थङ्कुको बारेमा पनि भिडियो ल्याएको थिएँ। यदि हेर्नुभएको छैन भने हेर्नुहोला, किनभने यी दुईवटा क्वेसन मध्ये एउटा क्वेसन त लगभग इक्जाममा आइरहेको क्वेसन हो। त्यसैले यो सम्भावित क्वेसन भएको कारणले गर्दा मैले यो सोलुसनको भिडियो लिएर आएको छु। र यदि यो क्वेसन इक्जाममा आएन भने हजुरलाई विरहिणी दमयन्तीले कथामा खेलेको भूमिकाको बारेमा थाहा हुन्छ चारित्रिक विशेषताबाट, जसको कारणले गर्दा हजुरलाई विरहिणी दमयन्ती कथाबाट आउने क्वेसनको जुनसुकै प्रश्नको उत्तर लेख्न पनि सक्नुहुन्छ, किनभने विरहिणी दमयन्ती नै प्रमुख पात्र हुन् नि यो कथाको। त्यसैले विरहिणी दमयन्ती हरेक कुरामा संलग्न छिन्, त्यसैले गर्दा पनि हजुरले चाहिँ बुझ्न सजिलो हुन्छ। अब धेरै कुरा नगरौँ, विरहिणी दमयन्ती कथाकी प्रमुख पात्र दमयन्तीका चारित्रिक विशेषताहरू लेख्नुहोस् भनेको छ। यो क्वेसन 4 नम्बरको लागि महत्त्वपूर्ण छ, या त विरहिणी दमयन्ती कथाको लागि। विरहिणी दमयन्ती कथा कथाकार मदनमणि दीक्षितद्वारा लेखिएको एक उत्कृष्ट कथा हो। पौराणिक विषयवस्तुमा आधारित रहेको यस कथामा नल र भाइ पुष्करको जुवा खेल्ने क्रममा आफ्नो राज्य वा पदको दाउ लगाई हारेपछि एकान्त जङ्गलमा मध्यरातमा छोडिएकी दमयन्तीले आफ्नो पतिबाट टाढा हुनु परेको पतिको खोजीमा जीवनमा धेरै सङ्घर्ष गर्नु परेको विषयमा कथा लेखिएको छ। यस कथामा उनका पति नल देखेर पुष्कर, खलनायक कर्कोटक नाग अनि सूचीभद्र, सुबाहु र सुनन्दा आदि जस्ता पात्रहरू यस कथामा रहेका छन्। कथामा उनीहरूले खेलेको भूमिकाको आधारमा सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ विरहिणीको देखिन्छ, दमयन्तीको देखिन्छ भन्न खोजेको। कथाको सुरुदेखि अन्तिमसम्म दमयन्तीकै केन्द्रीयतामा घटनाहरू घटेकाले दमयन्तीलाई यस कथाको प्रमुख पात्रको रूपमा चिनिन्छ। कथाको सुरुदेखि अन्त्यसम्म खेलेको भूमिकाको आधारमा दमयन्तीका चारित्रिक विशेषतालाई निम्नअनुसार प्रस्तुत गरिएको छ भनेर अब हामीले दमयन्तीका चारित्रिक विशेषताको बारेमा हेरौँ है त। यो क्वेसन जुन मैले यसभन्दा अगाडि मोडल क्वेसन प्रस्तुत गरिसकेको थिएँ त्यसमा पनि यो क्वेसन आएको थियो। अब चारित्रिक विशेषताको बारेमा पनि हेरौँ है त। ल, 1 नम्बरमा भनेको छ कथाकी प्रमुख सङ्घर्षशील नारी पात्र र आफ्ना, अब यहाँ भूमिका हो त्यसैले हामीले चारित्रिक विशेषता के छन् त भन्ने कुरा हो, कथामा के के भइरहेको छ त्यही कुरा लेख्ने हो। अनि दोस्रोमा आफ्ना पतिको खोजीमा सम्पूर्ण जीवन समर्पित गर्ने एक साहसी नारी हुन् के दमयन्ती। दुईवटा चारित्रिक विशेषता के के, कथाकी चाहिँ प्रमुख सङ्घर्षशील नारी पात्र अनि आफ्ना पतिको खोजीमा सम्पूर्ण जीवन नै समर्पित गर्ने एक साहसी नारी। बाँकी हेरौँ, खलनायक कर्कोटकबाट बच्न उसको घरमा चाहिँ आगो लगाइदिने, रातमा जङ्गली हात्तीको आक्रमणबाट बच्न रुखमा चढ्ने, पतिभक्ति भावमा जीवन समर्पण गर्ने र आफूलाई बचाउन आफ्नो भेष बदली बौलाई बन्न पनि तयार हुने एक बौद्धिक र परिवर्तनशील पात्र। अब यसमा कति धेरै कुरा समावेश भयो। यो कथा जुन विरहिणी दमयन्ती कथाको सम्पूर्ण कुराहरू आयो। सुरुमा कथा सुरु हुन्छ, त्यसपछि कर्कोटक नागले लिएर जाने कुरा, अब त्यसबाट बच्नको लागि उसको घरमा आगो लगाएर हिँड्ने कुरा, अनि रातमा जङ्गली हात्तीको आक्रमणबाट चाहिँ सूचीभद्रको फौज को मृत्यु भएको कुरा र त्यसमा पनि आफू बच्न सफल भएको कुरा, अनि आफ्नो पतिको खोजी गर्न र आफ्नो जीवनलाई सुरक्षित गर्नका लागि भेष बदलेर बौलाई बनेको कुरा, अनि आफ्नो जीवन नै आफ्नो पतिको खोजीमा समर्पण गरेको कुरा र उनी चाहिँ एक हामीले भन्न सकिन्छ कि नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति भनिसकेपछि उनी बौद्धिक र एक परिवर्तनशील पात्रको रूपमा चिनिन्छ। र अर्को पनि हामीले 5 नम्बरमा हामीले हेर्न सकिन्छ जीवनप्रति आशावादी दृष्टिकोण प्रस्तुत गर्दै अगाडि बढ्ने अनुकूल पात्र। यसले भन्न खोजेको कुरा के हो भन्दा आफ्ना जसरी विरहिणी दमयन्ती आफ्ना पति नल भेटिने खोजीमा के भेटिन्छन् भन्ने आशमा आफ्नो जीवन समर्पण गरेकी थिइन्, त्यही कुरा जीवनप्रति उनी आशावादी थिइन् के, किनभने उनले एक दिन अवश्य नललाई भेट्छिन् भन्ने कुरामा उनी ढुक्क थिइन् र त्यही दृष्टिकोण प्रस्तुत गर्दै अगाडि बढेकी पात्र हुन्। नारी र नारीजन्य जीवनमा आइपर्ने जस्तोसुकै व्यवधानलाई पनि सजिलै पार लगाउने सत्पात्र पनि विरहिणी दमयन्तीको चारित्रिक विशेषतामा पर्छ। र यहाँ केही हामीलाई चाहिँ शीर्षक अर्थात् हाम्रो चाहिँ निष्कर्षबाट शिक्षाको कुरा पनि आइरहेको छ। र अर्को छ, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने सिद्धान्त वा विचारलाई प्रमाणित गर्ने नारी पात्र। जब तपाईँले यो विरहिणी दमयन्ती कथाको व्याख्या गर्न सक्नुहुन्छ, थाल्नुहुन्छ, तब हजुरले यो अनिवार्य लेख्नै पर्छ कि राम्रो मार्क्स ल्याउने चाहना छ भने। नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने सिद्धान्त विरहिणी दमयन्तीले प्रतिपादन गरेकी छिन् अर्थात् प्रमाणित गरेकी छिन्। कसरी? जब नारीले आफ्नो प्रेमी जुन नलको खोजीमा आफ्नो जीवन नै समर्पण गरेको कुरा र आफ्नो पतिलाई खोज्दा भएको सङ्घर्ष भोगाउनु परेको समस्या सजिलै पार लगाएको कुरा र यी दुवै कुराबाट नारी चाहिँ एउटा प्रतिमूर्ति हुन् भन्ने कुरालाई प्रमाणित गर्न सफल एक नारी पात्र हुन् विरहिणी दमयन्ती भनेर चाहिँ हामीले विरहिणी दमयन्ती कथाको सम्पूर्ण मूल भाव लेख्न सक्छौँ। र हजुरले पनि बुझिसक्नु भएको होला विरहिणी दमयन्ती कथाका चारित्रिक विशेषताहरू। र आउँदो भिडियोमा मैले अन्य यस्तै महत्त्व इक्जाममा सोध्न सक्ने यस्तै महत्त्वपूर्ण क्वेसनको भिडियो लिएर आउनेछु। र हजुरलाई केही कुराहरू तत्काल आवश्यक छ भने तुरुन्तै कमेन्ट गरिहाल्नुहोला, किनभने हजुरको कमेन्ट आएसम्म मैले चाहिँ यस्तै प्रकारका भिडियोहरू निरन्तर रूपमा ल्याउनेछु र नयाँ अन्य व्याकरणका भिडियोहरू, सजिला ट्रिकहरूका भिडियोहरू र अन्य विषयका भिडियोहरू यस युट्युब च्यानलमा निरन्तर रूपमा ल्याउने भएकाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्दै आफ्ना साथीलाई पनि सेयर गर्नुहोला, किनभने यो क्वेसन महत्त्वपूर्ण छ, तपाईँले मात्र होइन तपाईँको साथीले बुझ्नु जरुरी छ कि है त। ल, यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।